सम्पूर्णमा नमस्ते। म आज सामान्य कुरा गर्न आएको छु। त्यो सामान्य कुरा के भने मालपोत कार्यालय जब सूचना प्रविधिसँग जोडियो त्यस पछाडि के भयो त, हामीसँग हाम्रो कार्य प्रकृति, हामीले काम गर्ने तौर तरिका पनि चेन्ज भयो। चेन्ज भइसकेपछि यदि दुई चार वर्ष अगाडि पनि आउनु भएको थियो मालपोत कार्यालयमा मालपोतको कामसँग सम्बन्धित विषयमा भने त त्यो ठिक छ, तपाईँलाई केही कुरा ज्ञान होला। होइन, धेरै भयो मालपोत कार्यालयमा काम गर्न नआएको भने तपाईँले पहिलाको जस्तै मालपोत कार्यालय सोच्नुभयो र सरासर मालपोतको काम गर्न मालपोत कार्यालयमा आइपुग्नु भयो भने तपाईँ फर्केर जानुपर्छ आधा बजारसम्म। किन? किनकि पहिला तपाईँको पालामा के हुन्थ्यो, मालपोत कार्यालयमा लेखापढी हुन्थे, लेखापढीहरू त्यही मालपोतको परिसरको वरपर हुन्थे। तर अहिले भूसेवा सञ्चालन भयो। भूसेवा सञ्चालन भनेको के हो त भने हामीले जो जो काम गर्छौँ त्यो लेखापढीको मार्फत आउने होइन कि भूसेवा मार्फत आउने हो। अनलाइनबाट सुरु भएको काम हो। त्यो अनलाइनबाट काम सुरु भएको भएर भूसेवा सञ्चालन गर्नु परेको त ती भूसेवा सञ्चालकहरू हाम्रो मालपोतको वरिपरि छैनन्। हामीसँग अहिले आर्थिक वर्ष 80-81मा जम्मा जम्मी दुईवटा भूसेवाहरू सञ्चालनमा छन्। ती भूसेवाहरू मालपोतको वरपर कहीँ पनि देखिँदैनन्, हैन? किनकि एक त हाम्रो मालपोतको वरपर कुनै निजी जग्गा नै छैन, कोही बस्न लायक ठाउँै छैन, पुरै जङ्गल के अरे खाली सार्वजनिक जग्गा छ। भएन भनेर भूसेवाहरू कहाँ हुन्छन् त, उनीहरूको प्राइभेट हो, उनीहरू टाढै बस्छ। त्यसो भएर मालपोतसँग सम्बन्धित काम जस्तो तपाईँ राजीनामा गर्न आउनुभयो, अंशभण्डा नामसारी गर्दै हुनुहुन्छ, जग्गाको किनबेच होइन, के के गर्न आउनु भएको छ, जग्गाको रोक्का फोक्काहरू के के गर्न आउनु भएको छ त, जो जेसुकै काम गर्न आए पनि तपाईँ सबभन्दा पहिला कहाँ जानुपर्छ, भूसेवामा जानुपर्छ। भूसेवामा गएर त्यहाँ फाइल क्रिएट गरिसकेपछि भूसेवा सञ्चालकहरूले के गरिदिन्छन्, तपाईँको लागि एउटा फाइल तयार गरिदिन्छन्, साथसाथै तपाईँको विवरणलाई अनलाइनबाट हामीसँग पठाइदिन्छन्। फाइल तपाईँले हात पारेर हामीसँग पठाउँछन् र उनीहरूले अनलाइनबाट पाम्समा इन्ट्री गराएर तपाईँको विवरणहरू कारोबार के हो त्यो जानकारी पठाइन्छन्। त्यस पछाडि हामी तपाईँको फाइललाई म्यानुअली काम गर्छौँ र अनलाइनबाट आएको सिस्टमबाट आएको चिजलाई पनि हामी सिस्टमबाटै काम गरेर दुई तरिकाले काम भइरहेको छ मालपोतबाट। अहिले त्यही कारणले तपाईँहरू सरासर मालपोत कार्यालयमा आउनुभयो भने फेरि फरक्क फरक गरेर खुरु खुरु बजारसम्म जानुपर्छ, किनकि भूसेवाहरू बजारमा छन्, बीच बजारमा छन्, नारायण मन्दिर पुरानो बजारको नारायण मन्दिरको आसपास छन्, जिल्ला प्रशासन कार्यालय जाने बाटोको छेउछाउमा छन्। दुईवटा मात्रै छ, एउटा पञ्चकोशी भूसेवा, एउटा उषा भूसेवा छ हामीसँग दुईवटा। तपाईँ सुरुमा त्यहाँ जानुपर्छ। मैले उनीहरूको व्यापार गराइदिएको होइन, तर जानुपर्छ त्यहीँ त के गर्नुहुन्छ त, होइन? मैले उनीहरूको विज्ञापन पनि गरेको होइन, तर के हुन्छ भने पुराना मान्छेहरू आउनुहुन्छ यहाँ अनि लेखापढी खोज्नुहुन्छ, अब उहाँहरूको भाषामा वकिल भन्नुहुन्छ के अरे, उहाँलाई खोज्नुहुन्छ र हामीले होइन त्यस्तो काम छैन अहिले। अहिले के छ, भूसेवा सञ्चालन हुन्छ, त्यहाँ पर जानुहोस् भनेर हामी फर्काउनुपर्छ, फर्काउने भन्दा नि त्यहाँ पठाउनुपर्छ। के गरौँ त, सिस्टम यस्तै छ। त्यो भएर मालपोत कार्यालयमा जुनसुकै कामको लागि आउँदा पनि सबभन्दा पहिला भूसेवामा जानुपर्छ, हैन? भूसेवाको बारेमा म अर्को भिडियो बनाउँला, सकेसम्म अर्को भिडियो बनाउँला, नभए तपाईँहरू मैले विशेष गरी यो दैलेख मालपोत कार्यालय दैलेखको कार्यक्षेत्रभित्रको जनतालाई कुरो गर्दैछु कि नारायण मन्दिरकोबाट उता भूसेवा के अरे जिल्ला प्रशासन जाने बाटोतिर जानु होला, त्यहाँ दुईवटा भूसेवा छन्, त्यहाँ काम गरेर त्यहाँबाट फाइल तयार पारेर हामीसँग आउनुहोला है। लाग्ला तपाईँलाई फेरि जसरी पनि दुःख त जनताले पाएकै हुन् भन्नुहोला, त्यो पाएकै पनि हुन्, मैले होइनन् भन्दिनँ, दुःख पाएनन् पनि भन्दिनँ, होइन? किनकि पहिला लेखापढी हुन्थ्यो, लेखापढीले यहीँ वरिपरि बसेर काम गरिदिन्थ्यो, त्यस पछाडि के हुन्थ्यो, तपाईँको काम हुन्थ्यो। अहिले त्यस्तो छैन। किन? जब अनलाइन सिस्टममा जानु पर्यो, मालपोतलाई पनि खालि ढड्डामा मात्रै सीमित नगरेर अनलाइन प्रविष्ट गरेर अनलाइनबाट पनि काम गर्नु पर्यो, विद्युतीय कारोबार पनि गर्नु पर्यो।
भन्ने हेतुले यो काम सुरु गरिएको हो, 2076 साल कतातिरबाट हो होइन। त्यसो कारणले अब त्यो सिस्टम अब यो वरिपरि यो मालपोतको परिसरमा बसेर त हुँदैन के अरे, त्यो एउटा फिक्स संरचना चाहिन्छ, त्यसको लागि पूर्वाधारहरू चाहिन्छ होइन। त्यो भएर टाढा राखिएको, उनीहरूको आफ्नै संरचना हुन्छ। उनीहरूलाई हामी अब अलिकति भूसेवाको बारेमा पनि भनौँ, उनीहरूलाई हामी हाम्रो मातहतमा उनीहरूको आइडी रहेको हुन्छ, उनीहरूको एउटा अकाउन्ट क्रिएट गरेर त्यो अनुसार उनीहरूले काम गर्ने हो होइन। उनीहरूले धरोटी राखेको हुन्छ, मालपोत कार्यालयमा 50,000 धरोटी राखेको हुन्छ र वार्षिक उनीहरूको आइडी के गर्छ, रिन्यू गर्छ। सबै कन्ट्रोल मालपोतकै हातमा हुन्छ, मात्र एउटा कन्ट्रोल के हुँदैन, उनीहरूले सेवा दिए बापत कति चार्ज लैजाने भन्ने चाहिँ मालपोत कार्यालयको हातमा हुँदैन, त्यो उनीहरूको हो। तैपनि दैलेखको भूसेवाहरूले एकरूपता चाहिँ गरेको छ दुईवटैले, त्योभन्दा कसैमा बढी लगेको कसैमा कम लगेको छैन, एकरूपता गरेको छ हामीले थाहा पाएसम्म होइन। भित्र के छ त्यो उनीहरू जानु। मैले यति भन्न खोजेको, सरासर मालपोतमा आयो भने हुँदैन काम तपाईँको। अब कुनै जग्गा इन्ट्री गर्नु छ, जग्गामा नाम फरक परेको छ अथवा जग्गामा विवरण बिग्रिएको छ अथवा तपाईँ जग्गा नापी गरिसके पछाडि आउनु नै भएको छैन, फोटो टाँस पनि छैन, केही पनि छैन भने एकचोटि इन्ट्री भएको छ कि छैन हेर्न आउने, त्यो फरक कुरा हो। होइन भने जग्गाको कुनै पनि कारोबार गर्न सुरु कहाँबाट हुन्छ? भूसेवाबाट हुन्छ है। अब यो भूसेवा झन्झटिलो भयो, यो भूसेवा जनतालाई दुःख दिने काम हो भन्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ? त्यो काम तपाईँको वडा कार्यालयलाई अनुरोध गर्न सक्नुहुन्छ कि वडा कार्यालयले पनि त्यो भूसेवाको काम गर्न पाउने अधिकार छ। वडा कार्यालयले हाम्रा जनताको जग्गा सम्बन्धी कारोबार हामी वडा कार्यालयबाटै अनलाइनबाट पेस गरिदिन्छौँ भन्छ भने तपाईँ निःशुल्क पनि गर्न सक्नुहुन्छ। वडा कार्यालय त निःशुल्क गरिदिने होला नि त, होइन भने उनीहरूको प्राइभेट हो, गर्नुपर्छ है। दुःख भयो भन्नुहुन्छ भने वडा कार्यालय यदि जागरुक छ भने वडा कार्यालयले त्यो काम गर्न सक्छ। समस्या कहाँ आउन सक्छ भने वडा कार्यालयमा त्यति जनशक्ति नहुन सक्छ, त्यो पूर्वाधारहरू नहुन सक्छ, र यदि चाह्यो भने त फेरि उसले त्यो सबै कुरा म्यानेज गर्न सक्छ। तपाईँको वडा कार्यालयका सबै जग्गाको कारोबार त्यहीँबाट हामी पाम्स भन्छौँ, त्यहाँबाट इन्ट्री गरिदिने हो भने सिधै मालपोत कार्यालयमा आउँछ र त्यो फाइल लिएर जग्गाधनी सिधै मालपोत आयो हुन्छ। अहिले दैलेखमा त्यति सक्षम वडा कार्यालयहरू छैनन्, किनकि वडा कार्यालयमा भएको सबै कर्मचारीले पनि अब जे होस् पुगेकै छैन, वडा कार्यालयको आफ्नै काम गर्न पुगेको छैन है जस्तो लाग्छ मलाई हेर्दाखेरि। तपाईँहरू अझ फेरि यो चिज लगेर त्यहाँ राख्नु त गाह्रो होला। यदि त्यो गर्नुहुन्छ, हिम्मत राख्नुहुन्छ, म त्यो गर्छु भन्ने वडा कार्यालयको कोही साथीहरू हुनुहुन्छ भने तपाईँलाई हामी सहयोग गर्छौँ। होइन भने जनताहरू सिधै कहाँ आउनु पर्यो? भूसेवा जानु पर्यो, भूसेवामा फाइल तयार गर्नु पर्यो र भूसेवाबाट अनलाइन पनि फाइल आउँछ, तपाईँको मेनुअल पनि आउँछ, त्यो लिएर बल्ल आउनु पर्यो। सिधै मालपोत आउनुभयो भने तपाईँको काम हुँदैन, त्यहाँबाट गएर आउने हो। यति भन्छु। अब जोसुकैलाई विशेष गरी वडा कार्यालयको साथीहरूले भनिदिनुहोस् कि मालपोतमा जाने होइन, भूसेवामा जाने हो। भूसेवा कहाँ छ? त्यही नारायण मन्दिरदेखि जिल्ला प्रशासन जाने बाटोकोमा दुईवटा भूसेवा छन्। म फेरि भन्छु, मैले विज्ञापन गरेको होइन। दुःख पाउनुभन्दा त यति भनिदिनु नि मैले, के हुन्छ र? जनता यहाँ कुरु कुरु पर बिच बजार के अरे बजारबाट कुरु कुरु यहाँ यति टाढा मालपोत एक त कति टाढा राखेको छ, यति टाढा राखिदिएको छ मालपोतको अफिस, यति ओह्राएर फेरि फर्केर बजारमा पुग्नुभन्दा अहिले नै भनिदियो भने त सजिलो हुन्छ नि। तपाईँलाई पनि यदि यो कुरो थाहा थिएन भने र तपाईँको छरछिमेकमा कोही जग्गा कारोबार गर्न जाँदै हुनुहुन्छ भने सिधै मालपोत कार्यालयमा होइन भूसेवामा जाने हो भनेर भनिदिनु होला। त्यो तपाईँको धर्म हो।
तपाईँ जुनसुकै धर्म मान्नुहोस्, हिन्दू मान्नुहोस्, इसाई मान्नुहोस्, बौद्धिस्ट मान्नुहोस्, मुस्लिम मान्नुहोस्, अन्य जुनसुकै धर्म मान्नुहोस्, जेसुकै धर्म भन्नुहोस् के, तपाईँसँग मानवीय धर्म चाहिँ हुनुपर्छ। जुनसुकै धर्म, आस्था, जुनसुकै विचारधारा भए पनि मानवीय धर्म हुन्छ, यो कुरो भनिदिनु होला। यदि कोही व्यक्ति तपाईँको चिनजानको व्यक्ति अथवा कोही व्यक्ति मालपोतसँग सम्बन्धित कारोबार गर्न, मालपोतमा काम गर्न आउँदै हुनुहुन्छ भने मालपोतमा सिधा जानुभन्दा अगाडि भूसेवा जानुपर्छ भनेर भनिदिनु होला। त्यति गरिदिनु भयो भने तपाईँलाई पनि धर्म हुन्छ।